पहाडमा गलतलाई गलत भन्नु, सरकारलाई प्रश्न गर्दा हामी छाडाछाडी अनि कुकुर प्रजातिको हुनु हो, यो प्रश्न हो कन्सर्न युथ अफ हिल्सका सदस्य कुन्दन मुखियाको। गत केही दिन अघि दार्जिलिङ सहर बीच फुटपाथलाई लिएर कन्सर्न युथ अफ हिल्सको तर्फबाट प्रश्न गरिँदा त्यो फुटपाथ सरकारले उठाएको पनि थियो, तर आज कुन्दन मुखियाले कसैको नाम सोझो रूपले नलिँदै भए पनि दार्जिलिङका एउटा नेताले तिनीहरूमाथि जुन प्रकारले अमर्यादित भाषा प्रयोग गरे त्यसको खण्डन गर्दै कुन्दन मुखियाले उनीमाथि प्रश्न तेर्साउँदै धन्यवादको सट्टा यस प्रकारको वचन प्रयोग गर्नु एक सभ्य व्यक्तिलाई सुहाउँदैन भनी कुन्दन मुखियाले क्षोभ प्रकट गरेका छन्।
के अब हाम्रो पहाडमा गलतलाई गलत भन्नु, अधिकार हनन हुँदैछ भने अधिकार हनन हुँदैछ भन्नु, अधिकार खोज्नु चाहिँ पोलिटिकलाइज गर्नु हो, छाडाछाडी हुनु हो, कुकुर प्रकृतिको हुनु हो। यो किन भन्दैछु भन्दाखेरि हामीले हिजो मात्रै एउटा प्रेस बाइट देख्न पायौँ दार्जिलिङबाट, र दार्जिलिङको एकजना युथ सायद पोलिटिसियन्स हुनुहुन्छ होला उहाँ, र हामीलाई सम पर्सनले यो जुन क्लिप छ क्लिपको सम पार्ट पठाएको थियो र बादमा गएर हामीले भेरिफाइड पनि गऱ्यौँ र उहाँहरूले जुन दार्जिलिङ सुपर मार्केट अगाडि फुटपाथ चेपिएको थियो म्युनिसिपालिटीद्वारा, यसमा प्रश्न उठाउनु भएको रहेछ। र हामीले त्यहाँनिर फुटपाथ चेप्यो भनेर भन्दाखेरि त्यो फुटपाथ चेप्नु पाउँदैन भनेर भन्दाखेरि चाहिँ हामी छाडाछुडी हुनु हो। हामीले त्यहाँनिर जुन साँगुरो भइरहेको छ, हरेक जनतालाई दुःख भइरहेको छ भनेर भन्दाखेरि, गुनासो पोखाउँदाखेरि चाहिँ हामी छाडाछाडी पोलिटिकलाइज गर्नु हो, हामी कुकुर प्रकृतिको हुनु हो। हामीले यो कुरो चाहिँ बुझेनौँ। र फर your kind informations हामीले यो विषय लिएर जनवरी महिनामै त्यो इन्सिडेन्ट हुनुभन्दा 4 महिना अगाडि नै हामीले दार्जिलिङ डिएम र दार्जिलिङ एसडिओलाई यो कुरो जनाइसकेको थियौँ। यहाँनिर हजारौँको सङ्ख्यामा स्कुल, हजारौँको सङ्ख्यामा टुरिस्टहरू झर्ने गर्छ, यहाँनिर 10-20वटा स्कुल छ, नानीहरू हिँड्ने गर्छ, यसले गर्दा धेरै मान्छेलाई असुविधा हुनसक्छ, भोलि दिनमा केही दुर्भाग्यवश त्यहाँनिर दुःखको घटना पनि घट्न सक्छ, यसलाई हटाउनु पर्छ, म्युनिसिपालिटीले यस्तो गर्नु हुँदैन भनेर हामीले त्यतिबेला पनि जनाएको थियौँ। र बादमा गएर 3-4 महिना अगाडि गएर हिजोअस्ति मात्रै एउटा इन्सिडेन्ट भयो, त्यही पोइन्टलाई रेफरेन्स गरेर हामीले फेरि पनि डिएमलाई लेख्यौँ, एसडिओलाई लेख्यौँ, चेयरम्यानलाई लेख्यौँ र चेयरम्यानले 2 दिनपछि यो कुरो के गरिदिनु भयो, एक्सेप्ट पनि गरिदिनु भयो र उहाँले त्यो फुटपाथलाई हटाइदिनु पनि भयो। र हामी यस्तो खालको युवाहरू हौँ, हामी यस्तो खालको अर्गनाइजेसनबाट आउँछौँ, राम्रोले राम्रो गर्छ भने हामी उहाँलाई धन्यवाद पनि दिन्छौँ र हामीले धन्यवाद पनि दियौँ। हामीलाई पोलिटिक्ससँग मतलबै छैन नि, पोलिटिक्ससँग मतलब छैन मिन्स पोलिटिसियनसँग मतलब छैन नि। जसले राम्रो काम गर्छ, हाम्रो जनसाधारणको लागि काम गर्छ, हामी उहाँलाई धन्यवाद दिन्छौँ। र अचम्मको कुरा चाहिँ के लाग्यो भन्दाखेरि हामीले यो भिडियो धेरैलाई पठायौँ, हामीले यसमा के कुरो के रेस्पोन्स दिनुपर्ने हो कि होइन भन्दाखेरि छक्कै पऱ्यो त्यो भिडियो हेरेर चाहिँ मान्छे, यो दाजुले, उहाँ दाजु चाहिँ यस्तो खालको व्यक्ति रहेछ कि एउटा फुटपाथ हटाउँदाखेरि चाहिँ उहाँले धन्यवाद त दिनु सकेन, तर नेगेटिभ वेबाट यसलाई प्रचार गर्दाखेरि चाहिँ कस्तो खालको दाजु, हामीले त उहाँलाई यस्तो सोचेको थिएन पनि भन्ने हुँदै थियो। हामी पनि यो भएर सक भयो कि उहाँले कस्तो खालको रेस्पोन्स दिनुभयो। एउटा फुटपाथ हटा भन्दाखेरि चाहिँ, हटाउँदाखेरि चाहिँ हामी कुकुर प्रकृतिको हुनु अरे, हामी छाडाछाडी हुनु अरे, हामीले पोलिटिक्स गर्नु अरे, के हामीले गलतलाई गलत भन्नु नपाउनु पहाडमा? अब हामीले राजनीति पहाडमा दार्जिलिङमा मात्रै गर्नु छैन, हामीले चाहिँ हाम्रो अस्तित्वको लागि डिप्लोमेसी गर्नको निम्ति बङ्गाल र सेन्ट्रलसँग डिप्लोमेसी गर्नु सक्नुपर्छ। र यस्ता खालका जुन आइडल बनाउनु हुँदैछ नि तपाईँले, त्यसले गर्दा हामीलाई धेरै नै भोलिको दिनमा असुविधा हुन्छ। तपाईँलाई पनि कोही न कोहीले आइडल मानिरहेको छ, हामीले पनि तपाईँलाई समूह प्रकारले हेरिरहेको छौँ होइन। तपाईँले यस्तो खालको अब बयानहरू दिनुभयो भने चाहिँ यसले धेरैलाई डिमोटिभेट पनि गर्छ, साथसाथै धेरैलाई प्रेरणा पनि गर्छ यस्तो खालको पोलिटिक्स गर्नुपर्ने छ पहाडमा भनेर। र फेरि पनि भन्छौँ, गलतलाई गलत भन्ने हामी साहस राख्छौँ र यदि इरेस्पेक्ट अफ पोलिटिकल पार्टी राम्रो गर्छ भने हामी आएर थप्पडी पनि मार्छौँ, गलत गर्छ भने हामी आएर आवाज पनि उठाउँछौँ। यो हाम्रो देशले दिएको अधिकार।